ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई राष्ट्रसङ्घको 1960 को अऔपनिवेशिकताको अनिवार्य पालना गराउन गर्यो आग्रह। इन्डियाको उपनिवेशमा रहेको नेपालको 1 लाख वर्गकिलोमिटर भन्दा ठूलो जमिन तत्काल फिर्ता गराउनेतर्फ अविलम्ब कदम चाल्न ध्यानाकर्षण गराउँदै बुझायो ज्ञापन पत्र। इन्डियालाई पर्यो भारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार।
आज हमारे पास नेपाल से एक अहम खबर आ रही है कि नेपाल ने इस टाइम पे इंडिया को धमकी दी है। ये धमकी के बारे में जानेंगे और आपके साथ बताएंगे कि क्या धमकी दी है। मगर उससे पहले मैं आपके साथ ये बात शेयर लाजमी करूं कि नेपाल इस टाइम पे ग्रेटर नेपाल की जमीनों को लेने के लिए काफी सरगर्म हो चुका है और जगह जगहों पे बैनर्स और पोस्टर लगा रहा है ग्रेटर नेपाल के। नेपाल के बारे में आपको पता है कि वो अपनी जमीन किसी को भी नहीं छोड़ता। ये ग्रेटर नेपाल के बारे में ऑलरेडी नेपाल की अवाम और नेपाल की गवर्नमेंट कह चुकी है। चलिए देखते हैं कि इस टाइम पे नेपाल का मीडिया ग्रेटर नेपाल के बारे में क्या बात कर रहा है और वो कब इंडिया से अपनी जमीनें लेने वाले हैं। वीडियो देख के फिर आपके साथ बात करते हैं।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई राष्ट्रसङ्घको 1960 को अऔपनिवेशिकताको अनिवार्य पालना गराउन गर्यो आग्रह। इन्डियाको उपनिवेशमा रहेको नेपालको 1 लाख वर्गकिलोमिटर भन्दा ठूलो जमिन तत्काल फिर्ता गराउनेतर्फ अविलम्ब कदम चाल्न ध्यानाकर्षण गराउँदै बुझायो ज्ञापन पत्र। इन्डियालाई पर्यो भारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई इन्डियाको उपनिवेशमा रहेको नेपालको जमिनमाथिको औपनिवेशिक हैसियत समाप्त गर्न इन्डियालाई संयुक्त राष्ट्रसङ्घको 1960 को औपनिवेशिकताको घोषणाको अनिवार्य पालना गराउनेतर्फ अविलम्ब उपयुक्त कदम चाल्न जोडदार माग गर्दै ज्ञापनपत्र बुझाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका अवसरमा आज बिहान 9:15 युएन नेपालका कन्ट्री कोअर्डिनेटर मार्फत उहाँ समक्ष प्रस्तुत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ज्ञापनपत्र यस्तो रहेको छ। महामहिम, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा महामहिमको नेपाल आगमनको हार्दिक स्वागतका साथै महामहिमप्रति न्यानो सम्मान र अभिवादन प्रकट गर्दछ। यस अवसरमा मोर्चा नेपालले भोग्नु परेका पीडा र कष्टको सानो चित्र प्रस्तुत गर्ने अनुमति चाहन्छ। नेपाल प्राकृतिक सौन्दर्य र प्राकृतिक स्रोतका हिसाबले धनी र भाग्यमानी मुलुक भए पनि बदनियतपूर्ण व्यवहार गर्ने गलत छिमेकीका कारण अभागी, दुखी र त्रस्त रहँदै आएको छ। नेपाल राज्यका दुई छिमेकीमध्ये नेपालको दुःखको कारण बन्दै आएको त्यो देश कुन हो भन्ने प्रश्नको उत्तरमा त्यो देशको नाम इन्डिया हो भनी हामीले भन्नै पर्छ, तर यसो भन्नुपर्दा हामीलाई अलिकति पनि खुसी लाग्दैन। नम्बर 2, इन्डियाले नेपाल विरुद्ध गरेका 4 पटकका नाकाबन्दीले नेपाललाई आर्थिक रूपमा गरिब र जर्जर बनाएकाले हामी भौतिक विकासमा पछि परिरहेका छौँ भनी प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन गर्ने उसको प्रवृत्तिका कारण हामीले देशभित्र थप अस्थिरताको सामना गर्नु परिरहेको छ। नम्बर 3, नेपालमाथि इन्डियाले गरेका ज्यादतीमा नेपालको भौगोलिक अखण्डता विरुद्धका उसका अनेक गतिविधिलाई लिन बाध्य हुनुपर्छ। पछिल्लो पटक इन्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले यही अक्टोबरको 12 तारिखमा नेपालको अभिन्न भूभाग जोलिङटाङमा औपचारिक भ्रमण गरेका छन्। नेपालको अनुमति र सहमति बिना नेपालको जमिनमा इन्डियाका प्रधानमन्त्रीले पदार्पण गर्नु नेपालको सार्वभौम सत्तामाथिको खुला प्रहार हो। एउटा ठूलो देशको प्रधानमन्त्री स्वयंले छिमेकी देशको जमिनको अखण्डतामाथि प्रहार गर्छ भने यसबाट साना मुलुकलाई शान्तिसँग बाँच्न दिइँदैन भन्ने गलत सन्देश अन्तर्राष्ट्रिय रूपमा गइरहेको मान्नुपर्छ। इन्डियाले नेपालको जमिन अतिक्रमण र कब्जा गरेका घटनामा लामो सूची नै बनाउन सकिन्छ। त्यो सूचीको अघिल्लो पंक्तिमा कालापानी र सुस्ताको नाम आउँछ। सुस्तामा 7 दशक र कालापानीमा सैन्य आतंकका बलमा 6 दशकदेखि निरन्तर इन्डियाको कब्जा रहँदै आएको छ। नम्बर 4, महामहिम ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संयुक्त राष्ट्रसङ्घको घोषणासँग सम्बन्धित वैश्विक महत्त्वको विषयमा यहाँको ध्यानाकर्षण गराउन चाहन्छ। विश्वको मानचित्रमा ब्रिटेनको उपनिवेशको अन्त्य भई 1947 अगस्त 14 मा पाकिस्तान र अगस्त 15 मा इन्डियाको उदय भएको हो।
1916 मार्च 4मा नेपाल र ब्रिटेनबीच भएको सुगौली सन्धिबाट ब्रिटेनकै उपनिवेशमा रहेको नेपालको 1 लाख वर्ग किलोमिटर भन्दा पनि बढी जमिन स्वतन्त्र भएकोमा त्यसको करिब 99% जमिनमाथि इन्डियाले 1947 अगस्त 15 देखि नै उपनिवेश कायम गर्दै आएको छ। नेपालको जमिनमाथिको इन्डियाको यो अवैध कब्जा 1947 जुलाई 18को इन्डियन इन्डिपेन्डेन्स एक्टको प्रावधान विपरीत रहेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1960मा सर्वसम्मतिले पारित गरेको प्रस्ताव नम्बर 1514को 15बाट सबै उपनिवेशहरू समाप्त हुनुपर्ने भनी गरेको घोषणापछि इन्डियाले नेपाललाई उक्त जमिन फिर्ता गर्नुपर्नेमा उपनिवेशलाई नै निरन्तरता दिइरहेको छ। इन्डियाको यो अटेरी संयुक्त राष्ट्रसङ्घको बडापत्रको ठाडो अपमान र घोषणापत्रको मर्म र भावनाको सरासर उल्लङ्घन हो। नेपालको जमिन सधैँ उपनिवेशमा राखिराख्ने बदनियतले नै इन्डियाले संयुक्त राष्ट्रसङ्घको उक्त घोषणालाई लत्याउने दुस्साहस गरेको हो। अत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सम्पूर्ण नेपालीका तर्फबाट इन्डियाको उपनिवेशमा रहेको नेपालको जमिनमाथिको औपनिवेशिक हैसियत समाप्त गर्न इन्डियालाई संयुक्त राष्ट्रसङ्घको 1960को औपनिवेशिकताको घोषणाको अनिवार्य पालना गराउनेतर्फ अविलम्ब उपयुक्त कदम चाल्न महामहिम महासचिव समक्ष जोरदार माग गर्दछ। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। साथै पत्रको बोधार्थ नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मामिला मन्त्रालयमा पनि पठाइएको छ।
तो उम्मीद है कि आप लोगों ने वीडियो देख ली, काफ़ी इंटरेस्टिंग वीडियो थी। इस टाइम पे नेपाल के लोग इम्पोर्टेंट बात ये करें कि हमें ग्रेटर नेपाल चाहिए, हम ग्रेटर नेपाल को लेने के लिए हर मुमकिन और हर मुश्किल चीज़ों को भी करने के लिए तैयार है। आप सबको पता है कि ग्रेटर नेपाल नेपाल की वो ज़मीनें हैं जिसके ऊपर आज नेपाल से इंडिया के लिए काफ़ी ज़मीनें दे चुके हैं। ग्रेटर नेपाल की जो ज़मीन है वो सबसे ज़्यादा इंडिया के पास है, फिर उसमें बांग्लादेश का पार्ट है, उसमें फिर चाइना का पार्ट है, उसमें भूटान का पार्ट है, काफ़ी सारे मुल्कों के पार्ट्स है। बट सबसे ज़्यादा ज़मीन जो इस टाइम पे है वो इंडिया के पास है और इंडिया इसको देने के लिए अब मना कर रहा है कि हम नेपाल को नेपाल की ज़मीनें नहीं देंगे, क्योंकि ये बात पहले हो चुकी थी। कि आपको बता दिया जाए क्योंकि ग्रेटर नेपाल 1816 के अंदर टूट चुका था और उसके बाद वो जो जगह थी वो हिंदुस्तान के अंदर शामिल हो गई थी। उसके बाद फिर हिंदुस्तान आज़ाद हुआ, हिंदुस्तान से पाकिस्तान आज़ाद हुआ, फिर बांग्लादेश आज़ाद हुआ, तो वो जो जगह थी वो इंडिया के अंदर चली गई। और आज भी नेपाल के लोग इसको क्लेम करते हैं कि ये ग्रेटर नेपाल है और हम इसके लिए हर मुमकिन कोशिश करेंगे कि कहीं ना कहीं से हम इसकी जगहों को वापसी लेके आया। क्योंकि मैंने आपके साथ बात की थी कि नेपाल के लोग अभी भी काफ़ी अच्छी तरीके से ये बात करें कि हमें ग्रेटर नेपाल चाहिए, हम ग्रेटर नेपाल को जल्द से जल्द लेने के लिए अपनी गवर्नमेंट को किसी इंटरनेशनल मीडिया की तरह या किसी इंटरनेशनल फॉर्म के ऊपर भी लेके जाएंगे कि हमारी गवर्नमेंट और हमारी मीडिया वहाँ पे भी हमारे ग्रेटर नेपाल के लिए आवाज़ बुलंद करे। तो ये थी वीडियो, अगर इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करिएगा, शेयर करिएगा, चैनल को लाजमी सब्सक्राइब करिएगा।